बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्ति सदा भवन्तु, सर्वे ग्रहाः शान्तिकरा भवन्तु। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ श्री साम्ब शिवाय नमः, श्री गणेशाय नमः, गुरुभ्यो नमः, सरस्वतीभ्यो नमः। आज 2081 साल चैत्र महिनाको 27 गते बुधबारको दिन यो प्रातःकालको समयमा हामी शिव महापुराणको द्वितीय रुद्र संहिताको अब पञ्चम युद्ध खण्डका कथाहरू पढ्छौँ र चारवटा खण्ड हामीले सिधाइसकेका छौँ र अब पाँचौँ खण्डका कथाहरू हेरौँ। प्रथमोध्याय। नारद उवाच सुत मस्माभिरानन्दप्रदं चरितमुत्तमं गृहस्थशैव सम्भोश्च गणस्कन्दादि सत्कथं निदानं ब्रूहि सुप्रीत्या चरितं वरमुत्तमं शङ्करो हि यथा रुद्रो जगान विरह विहरान् खलान् कथं ददाह भगवान् न गराणि सुरद्विषां त्रिनेकेन च बाणेन युगपत्निकेन वीर्यवान् एतत्सर्वं समाचक्ष चरितं शशिमौलिन देवर्षिसुगणं शाश्वन् मायां विहरत प्रभु। ब्रह्मोवाच एवमेतत्पुरा पृष्टो व्यासेन ऋषिसत्तमा सनत्कुमारं प्रोवाच तदेव कथयामहं। सनत्कुमारोवाच शृणु व्यास महाप्राज्ञ चरितं शशिमौलिन यथा ददाह त्रिपुरं बाणेन एकेन स्वैरत् शिवात्मजेन स्कन्देन नियते तारकासुरे तत्पुत्र्यास्तु त्रयो ते दैत्या पर्यतव्यन् मुनीश्वर। तारकाक्षस्तु तज्ज्येष्ठो विद्युन्माली च मध्यम कमलाक्षकनीयंस सर्वे तुल्यवदा सदा। जितेन्द्रिय सुसन्नद्धा संयता स देवादीन दृढचित्त महावीर देवद्रोहिण एव च। ते तु मेरुगुहं गत्वा तपश्च कुर्मणाद्भुतं त्रय सर्वं शुभोङ्गास विहाय सुमनोहरान्त हरान् वसन्ते सर्वकामाक्ष गीतवादी त्रणीश्वरं विहाय सोत्सवं ते पुत्रयस्ते तारकात्मजा। ग्रीष्मे सूर्यप्रभं जित्वा दिक्षु प्रज्वाल्य पावकं तन्मध्यसंस्थसिद्ध्यर्थं जुहुर्मुहर्म्यवारदरात् प्रजा प्रतापपतिता सर्वे प्यासं सुमुचिता वर्षासु गतसन्त्रासा वृष्टिं मूर्धन्य धारयन्। शरत्काले प्रभुत्वं तं च तु भोजनं तु भुक्षिणा एवं स्निग्धं स्थिरं हृद्यं फलं मूलमनुत्तमं स्वयमाक्षुदृशो जित्वा पानान्नुच्यवनां च नपि बुभुक्षितेभ्यो दत्त्वा तु बभूभूरुबला इव। रचितास्ति महात्मानो निराधार सदोदिशं हेमन्ते गिरिमाश्रित्य धैर्येण परमेण तु तुषारदेह संसन्ना जलक्लिन्नेन वाससा आसद्य देहं शौचेन क्षोमेण शिशिरे तोयमध्यमगा। अनिर्विश्रान्ततः सर्वे क्रमशो भरतसंस्तव ते पुत्रस्ते तत्पुत्रा विधिमुदिश सतमा। तप उग्रं समास्थाय नियमे परमेशिता तं तपसा कर्षयामासुर्देहान् सन्तान उत्तम वर्षणं शतकं चैव समतमेकं निधाय च भूमौ स्थितः परं तत्र ते पुस्ते बलवत्तरा। ते सहस्रं दुष्वर्षाणं वातपक्षा सुदारुणा तपस्ते दुरात्मान परं तावमुपागता वर्षणं तु सहस्रं वै मस्तकेन स्थिता सदा वर्षणं तु शतेनैव ऊर्ध्वबाहवासिता। एवं दुःखं परं प्राप्ता दुराग्रह परा इमे दिक्ते संस्थिता दैता दिवारात्रमतन्द्रियादिता। एवं तेषा गतः कालो महांसु तपतां मुनि ब्रह्मात्मनं तारकाणां धर्मेणेति मतिर्मम। प्रादुरासि ततो ब्रह्मा सुरासुरगुरुर्महान् सन्तुष्टस्तपसा वृषा वरं दातु महायता मुनिदेवासुरे सार्धं सार्धं पूर्वमिदं वच ततस्तान् ब्रवीत् सर्वान्।
सर्वभूतपितामह। ब्रह्मवाच प्रसन्नोऽस्मि महादैत्य युष्माकं तपसा मुने सर्वं दास्यामि युष्मभ्यं वरं ब्रूत यदीप्सितं। किमर्थं सुतपस्तप्तं कथयितुं सुरद्विष सर्वेषां तपसो दाता सर्वकर्तास्मि सर्वदा। सनत्कुमार च तस्य तद्वचनं श्रुत्वा शनैः सत्मनोगतम् ऊचु प्राञ्जलय सर्वे प्राणिपते पितामहं दैत्य ऊचु यदि प्रसन्नो देवेश यदि देव वराद्वय अवदत्यं च सर्वेषां सर्वभूतेषु देहिन स्थिरं कुरु जगन्नाथ पान्तु न परिपन्थिन जराजुरोगादय सर्वे नास्मान् मृत्युरगात् क्वचित् अजराश्चामरा सर्वे भवामो इति नो भवन्मतं तमित्येव करिष्यामः सर्वानन्यास्त्रिलोकके। श्रीलक्ष्म्या किं तद्विपुलया किं कार्यं हि पुरोत्तमै अन्येष विपुलैर्भोगैः स्थानिर्भरेण वा पुनः यत्रैव मृत्युना ग्रस्तो नियतं पञ्चभिर्दिनैः व्यर्थं दस्याखिलं ब्रह्मन् निजस्थितम् इति बहिः। सनत्कुमार च इति श्रुत्वा दैत्यानां च तपस्विनां प्रत्युवाच शिवं सीता सप्रभुं गिरिशं विधि। ब्रह्मवाच नास्ति सर्वमरत्वं च निवर्तधमतो सुरा अन्यवरं वृणुध्वं वै यादृशो हि रोचते। जातु हनिष्यति नूनं जन्तु कोऽप्यसुरा क्वचिद् अजरश्चामरो लोके न भविष्यति भूतले। युद्धे खण्ड परशु कालकालान्धरे सदा तौ धर्म धर्म परमा भक्तो भक्तरूपिणौ। संपीडनाय जगतो यदि सक्रियते तपः सफलं तद्गतं वेद्यं तस्मात्सु विहितं तपः। तद्विचार्य सम्बुद्ध्या न शङ्क्यं स सुरासुरैः दुर्लभं वा दुस्साध्यं मृत्युं च यथा नघा। तस्मिन् किं चरणे हेतुं वृणीध्वं सत्त्वमाश्रिता येन मृत्युनैव मृत्यो रक्ष्य तस्य तत्पृथक् पृथक्। सनत्कुमार च एतद्विद्विकवच श्रुत्वा मुहूर्तं ध्यानमास्थिता प्रचुस्ते चिन्तयिष्वाथ त्वाथ सर्वलोकपितामहमहम्। दैत्य भगवानस्ते अनुवेस्म पराक्रमवतामपि अदृश्य शास्त्रवानं तु यत्र वक्ष्यामहे सुखं। पुराणि तृणो नो देहि निर्माद्यात्यद्भुतानि सर्वसम्पत्समुद्रान्यप्रतिशाणि दिवौकसं। वयं पुराणि त्रिण्येवं समास्थाय महीमिमं चरिष्यामो हि लोकेश तत्प्रसादान् जगद्गुरो। तारकाक्षस्ततः प्राह यतद्भेदं श्रेयरपि करोति विश्वकर्मा तन्मम हेममयं पुरम्। याचि कमलाक्षस्तु राजतं सुमहत्सुरं विद्युन्माली च संसृष्टो वज्राय समयं महत्। पुरसेतुषु भो ब्रह्मन्नेकस्थानस्थितेषु च मध्याह्नाभिषेके काले सिद्धास्तु पुरुषे उपरि दृश्यस्तु व्योम्नि लीला ब्रह्मसिद्धे वर्षस्तु कालमेधेषु मेघेषु पुष्करावर्तनामकोषु। तथा वर्षसहस्रान्ते समेष्याम परस्परम् एकीभावं गमिष्यन्ति पुराणि तानि नानिथा सर्वदेवमयो देव सर्वेषां न कुलकुहेलया
बाबा, त्यो टपरीको पैसा खोइ?
सर्वोपकरणान्विते।
टपरीको पैसा खोइ?
मेरो उसमा छ कि
के हो भन्नु न त्यो
मेरो वेस्ट कोटमा हेर्नु न। असम्भाव्येन काण्डेन विनतु नगराणि न निर्वेर कृतिवासस्तु योऽस्माकमिति नित्यस वन्द्य पूज्यो विवाद्यश्च सोऽस्माकं निर्दहेत् कथम् इति सन्धाय तादृशो भुवि दुर्लभ। सनत्कुमार च यच्छ्रुत्वा वचस्तेषां ब्रह्मा लोकपितामह एवमस्विति तान् प्राह सृष्टिकर्ता स्मरं शिवम् आज्ञा ददौ मयस्यापि कुरु त्वं नगरत्रयं काञ्चनं रजतं चैव आयसं चेति भोमय इत्यादि समयं ब्रह्मा प्रत्यक्षं प्राविशद्गृहं तेषां कातारकपुत्राणां वशतं निजधामयि। ततो मयस्य तपसा चक्रे धीर पुराण्यस्य काञ्चनं तारकाक्षस्य कमलाक्षस्य रजतं विद्युन्मालयसं चैव त्रिविधं दुर्गमुत्तमं स्वर्गे व्योम्नि च भूमौ च क्रमाञ्जे याति तानि वै दत्त्वा तेभ्यो सुरेभ्यश्च पुराणि त्रीणि वै मय प्रविवेश स्वयं तत्र हितकामपरायण। एवं पुरत्रयं प्राप्य प्रविष्ट तारकात्मजा बुभुजु सकलान् भोगान् महाबलपराक्रमा। कल्पद्रुमैः सङ्कीर्णं गजबाजी समाकुलं नानाप्रसादसङ्कीर्णं मणिजालसमावृतं सूर्यमण्डलसङ्काशैर्विमानैः सर्वतोमुखैः पद्मरागमयैश्चैव शोभितं चन्द्रसन्निभैः। प्रासादैर्गोपुरैर्दिव्यैः कैलासशिखरोपमैः दिवस्त्रिजनसङ्कीर्णैर्गन्धर्वैः सिद्धचारणैः रुद्रालये प्रतिगृहस्मग्निहोत्रे प्रतिष्ठिते द्विजोत्तमैः शास्त्रविज्ञैः शिवभक्तिरतैः सदा वापीकूपतडागैः स दीपिकाभिशोभितम् उद्यानवनवृक्षैः स स्वर्गच्युतगुणोत्तमैः नदीन सरिन्मुख्य पुष्करैः शोभितं तदा सदा सर्वकामफलाद्यैर्वृक्षैर्मनोहरं मतमातङ्गयूनैः सुरङ्गैः सुशोभनैः रथैः विविधाकारैः शिबिकाभिरलङ्कृतं समयदिशैकैश्चैव क्रीडास्थाने पृथक् पृथक् विद्याध्ययनशालाभिर्विविधामि पृथक् पृथक्। अधिष्ठं मनसा वाचा पापान्वित नरे सदा महाभिसुवाचारै पुण्यवद् प्रयुच्छते। पतिव्रताभि सर्वत्र पावितं स्थलमुत्तमं पतिसेवनशीलाभिर्विमुखाभिकुधर्मत। दैत्यसुरे महाभागे सदारे ससुदै द्विजै सुतस्मातर्थ तद्वगै स्वधर्म निरतैर्युतं व्यूढरसिंहै विसंस्कन्दै सामयुद्धधरै सदा प्रशान्ते युकुपितैश्चैव कुब्जैर्वा मनगैस्तथा नीलोत्पलदलत्पकैर्नीलकुञ्चितमूर्धजै मयेन रक्षितै सर्वे शिक्षितैर्युद्धलालसै। वर समररतैर्युक्तं समन्ता दज शिवपूजनया विशुद्धवीर्यै रविमरुतमहेन्द्र सन्निकाशै सुरमथने सुदृढै सुसेवितं यत्। शास्त्रवेदपुराणेषु यै धर्म प्रकीर्तिता शिवप्रिया सदा देवास्य धर्मश्च सर्वदा। एवं लब्धपरास्ते तु दैतेयास्तारकात्मजा शैवं मयमुपाश्रित्य निवसन्ति स्म नत्र तत्र सह। सर्वं त्रैलोक्यमुत्सार्य प्रविश्य नगराणि ते कुर्वन्ति स्म महद्राज्यं शिवमार्गरता सदा। ततो महान् गतकालो वसतां पुण्यकर्मणां यथासुखं यथा जोषं सद्राज्यं कुर्वतां मुने। श्रीशिवमहापुराणे द्वितीयामृतसंहितायां पञ्चमयुद्धखण्डे त्रिपुरवधोपाख्याने त्रिपुरवर्णनं नाम प्रथमोऽध्यायः। ॐ नमः शिवाय, नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। अब यो शिव महापुराणको द्वितीय रुद्र संहिताको पञ्चम युद्धखण्डको प्रथम अध्यायमा तारकासुरका पुत्रहरू तारकाक्ष, विद्युन्माली एवं कमलाक्षको तपस्याले प्रसन्न ब्रह्माद्वारा उनलाई उहाँ ती तिनैजनालाई वर प्रदान गर्नुहुन्छ र तिनै पुर कस्ता थिए यसको बारेमा हामी पढ्छौँ। नारदजी भन्नुहुन्छ, हे ब्राह्मण, हामीले गणेश र स्कन्दको कथा त सुन्यौँ अनि विहार गर्दै शिवजीले जसरी विभिन्न दुष्टलाई वध गर्नुभयो त्यो के के थियो त्यो हामीलाई सुनाउनुहोस् भनेर भनेपछि त्यस्तै भन्नुहुन्छ, पराक्रमशाली भगवान शङ्करको एउटै बाणले एकैसाथ दैत्यका पुरहरूलाई कसरी जलाइयो। हजुर, मायाले निरन्तर विहार गर्ने भगवान शङ्करको यो सम्पूर्ण चरित्र मलाई सुन्न मन छ, सुनाउनुहोस् भनेपछि ब्रह्माजी हुनुहुन्छ, ऋषिश्रेष्ठ, धेरै अगाडि व्यासजीले महर्षि सनत कुमारसँग पनि यही कुरा सोध्नुभएको थियो र सनत कुमारले जुन कुरा भने म त्यो कुरा बताउँछु भन्नुहुन्छ। सनत कुमार भन्नुहुन्छ, हे महाविद्वान व्यासजी, तपाईँ शङ्करको त्यो चरित्र सुन्नुहोस् जसरी विश्वको संहार गर्ने भगवान शिवले एउटै बाणले त्रिपुरलाई भस्म गर्नुभएको थियो। हे मुनीश्वर, शिवजीका पुत्र कार्तिकेयद्वारा तारकासुरको वध भएपछि उसका तिनैटा छोराहरू घोर तपस्या गर्न लागे। जेठो तारकाक्ष, माहिलो विद्युन्माली र तेस्रो कमलाक्ष। यिनीहरू समान पराक्रम भएका जितेन्द्रिय महाबलवान, कार्यमा तत्पर, संयमी, सत्यवादी, दृढचित्त र भगवानहरूका देवताहरूका द्रोही थिए।
उनीहरू मेरुको गुफामा गएर अत्यन्त अद्भुत तपस्या गर्न लागे। उनीहरू वसन्त ऋतुमा उत्सवसहित गीत वाद्यको ध्वनि र समस्त कामना छोडेर तप गर्न लागे। ग्रीष्म ऋतुमा सूर्यको तेजलाई जितेर आफूले चारैतिर जलाएर त्यसमा को मध्यमा स्थित भएर आनन्दपूर्वक हव्यको आहुति दिन लागे र गर्मीमा सन्तप्त भएर मूर्छित भएपछि अनि वर्षाकालमा निर्भीक भएर शिरमा वृष्टिलाई लिन्थे। शरदकालमा उत्पन्न भएका मनोहर स्निग्ध स्थिर उत्तम फलमूलादि पदार्थलाई त्यागेर स्वयं भोके रहन्थे। त्यस्ता भोक प्यासले तडपेर पनि उनीहरू ब्रह्माको तपस्या गर्न लागे। उनीहरूलाई तुषाराको पनि केही थिएन, जाडोको पनि केही भय थिएन र उनीहरू ब्रह्माजीलाई खुसी पार्न र वर प्राप्त गर्नको लागि तप गरिरहेका थिए। उनीहरू नित्य नियममा रहेर तपस्या गर्थे र जसले गर्दा उनीहरूको आफ्नो शरीरलाई सुकाउन लागि 100 वर्षसम्म एउटै खुट्टाको सहाराले पृथ्वीमा उठेर तपस्या गरे र उनीहरू वायुको मात्रै भक्षण गरेर तप गर्थे। 1000 वर्षसम्म टाउकोले टेकेर टाउको तल खुट्टा माथि राखेर खडा भए र उनीहरूले बहुत क्लेश गरे। उनीहरूले आलस्यलाई छोडेर तप गर्न लागे र ती तारकासुरका तिनटै छोराहरूले ब्रह्माजीमा मन लगाएर धेरै समयसम्म तप गरे र ब्रह्माजी उनीहरूको तपबाट सन्तुष्ट भएर वर दिनको लागि त्यहाँ आउनुभयो र भन्नुहुन्छ, हे महादैत्यहरू, तिमीहरूको तपलाई गर्दा म प्रसन्न भएँ। अब तिमीहरूलाई के चाहिन्छ भन, म दिन्छु। र हे देवताका शत्रुहरू हो, म तपस्याको फलदाता हुँ र सबैको रचयिता हुँ। तिमीहरूलाई के चाहिएर यो तप गरेको हो भनेपछि सनतकुमार भन्नुहुन्छ, ब्रह्माको यस्तो कुरा सुनिसकेपछि हात जोडेर तिनटै दाजुभाइले पितामहलाई प्रणाम गरे र आफ्नो कुरा भन्छन्, हे देवेश, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने हामीलाई वर दिनुहोस्। त्यो वर कस्तो हो भने अवधत्व होस्। हे जगन्नाथ, हामीलाई रोग मृत्यु आदि कहिले पनि प्राप्त नहोस्। हामी अजर अमर हौँ र हामी तिनै लोकमा भएका सम्पूर्ण प्राणीलाई मार्न सकौँ। हामीसँग पर्याप्त लक्ष्मी होस्, एकदम धनात अधिक धन सम्पत्ति होस्, ऐश्वर्य होस् र हामीबाट सबैजना त्रसित हौँ भनेर भने। भनेपछि सनतकुमार भन्नुहुन्छ, ती तपस्वी दैत्यको त्यस्तो कुरा सुनेर उहाँले भगवान शङ्करलाई सम्झिनुभयो र भन्नुहुन्छ, हे असुर, पूर्ण अमरत्व त कसैलाई पनि मिल्दैन। तिमीले यो अमरत्व नमाग, त्योभन्दा बाहेकको म दिन्छु भनेपछि र भन्नुहुन्छ उहाँले, हे असुरहरू, जो यो पृथ्वीमा जन्मिन्छ त्यो अवश्य मर्छ र हामी तिनजना ब्रह्मा विष्णु महेश्वर बाहेक अरू सबैको काल हुन्छ र यदि तिमीहरूले जगतलाई नै पीडा गर्नको लागि तपस्या गर्छौ भने त्यसमा सफल हुन सकिँदैन। तिमीहरू आफ्नो रक्षाको उपाय अलग अलग तरिकाले गर, मृत्युभन्दा बाहेक अरू केही माग भनिसकेपछि दैत्यहरू भन्छन्, भगवान, हामी यद्यपि पराक्रमशील छौँ, हामीसँग त्यस्तो कुनै स्थान छैन जसमा शत्रु प्रवेश नगर्न सकोस्। त्यसैले हामीलाई यस्तो तीन नगरको निर्माण गराइदिनुहोस् र जुन अद्भुत सबै सम्पत्तिले परिपूर्ण र देवताको लागि सर्वथा अनतिक्रमणीय, उनीहरूले अतिक्रमण गर्न सक्ने होस्। हे लोकेश, हे जगतगुरु, हामी ती तिनटै पुरमा लगेर पृथ्वीमा विचरण गर्छौँ। अनि तारकाक्ष भन्छ, जो देवगणले पनि अद्वितीय हुन्छ त्यो मेरो लागि सुनको बनाइदिनुहोस्, कमलाक्षको लागि चाँदीको बनाइदिनुहोस् र विद्युन्मालीको लागि वज्रको समान फलामको बनाइदिनुहोस्। हे ब्रह्माजी, जब मध्याह्न कालमा अभिजित मुहूर्त हुन्छ, चन्द्रमा पुष्प नक्षत्रमा हुन्छन्, आकाशमा निलो बादल स्थित भएर तिनै पुर क्रमशः एकभन्दा माथि अर्को हुँदै बस्दैछन् र फेरि पुष्कर र आवर्त नामक कालमेघ वर्षा गर्छन्। त्यो समय 1000 वर्षको उपरान्त हामी फेरि मिल्छौँ र यी तिनै पुर एकै समयमा एकै स्थानमा हुनेछ, यसमा केही सन्देह छैन। हामीहरूद्वारा धर्मको अतिक्रमण भएपछि कोही देवता जसमा सबै देवको निवास हुन्छ, त्यो सम्पूर्ण युद्ध सामग्रीले युद्ध भएर असम्भव रथमा बसेर एकै असम्भाव्य बाणले हामी तिनै नगरको भेदन गरौँ। र शिवजी त कसैसँग द्वेष गर्नु हुँदैन, उहाँ त हामीहरूका वन्द्य, पूज्य र अभिवादन योग्य हुनुहुन्छ र हामीलाई शिवजीद्वारा मात्रै मारियोस् भनेपछि हे व्यासजी, तिनीहरूको वचन सुनेर सृष्टि गर्ने भगवान पितामह ब्रह्माले शिवजीलाई सम्झिँदै भन्नुभयो, यस्तै हुन्छ। त्यस पछाडि ती तारकासुरका तीनटा छोराहरूले मय नामको राक्षसलाई आज्ञा दिए कि हे मय, तिमीले मेरो लागि सुनको, चाँदीको र फलामको नगर निर्माण गर। र त्यो समय मयलाई आज्ञा दिएर ब्रह्माजी पनि तारक पुत्रलाई देख्दा देख्दै आफ्नो स्वर्गलोकतिर जानुभयो। त्यस पछाडि धैर्यशाली मयले बडो प्रयत्नको साथ तारकाक्षको लागि सुनै सुनको, कमलाक्षको लागि चाँदीको र विद्युन्मालीको लागि फलामको पुर बनायो। ती तीन प्रकारका दुर्ग पनि बनायो जहाँ लुक्न सजिलो थियो। त्यही क्रमले स्वर्गमा, आकाशमा तथा भूलोकमा जान सकिन्थ्यो। र ती तिनै पुर बनाइसकेपछि मयले महाबली पराक्रमी ती तारकासूत्रका पुत्रहरूलाई यो कल्पवृक्षले व्याप्त, हाथी घोडाले युक्त, नाना प्रकारको अट्टालिका र मणिले परिपूर्ण ती तिनै पुरहरू सूर्यमण्डलको समान देदीप्यमान, चारैतिर मुख भएका चन्द्रमाको समान तथा पद्मराग मणिले जटित विमानले शोभित थिए। त्यो पुरमा कैलाश पर्वतको शिखरको समान अग्ला अग्ला महल र गोपुर बनाएका थिए। दिव्य देवाङ्गना थिए। गन्धर्व, सिद्ध र चारणले त्यो पुर पूर्ण रूपले भरिएको थियो। त्यहाँ प्रत्येक घरमा शिवालय र अग्निहोत्र कुण्ड बनाएका थिए। शास्त्रवेत्ता एवं शिवभक्त ब्राह्मण त्यो पुरमा सदा निवास गर्थे। कुवा, तलाउ, छोटा छोटा सरोवर, स्वर्गीय गुण भएका उद्यान एवं वन्य वृक्ष, कमलयुक्त नदीहरू त्यहाँ थिए। सबै ऋतुमा फुल्ने फल फुलहरू त्यहाँ पाइन्थ्यो। त्यहाँ हात्तीहरू मन्द मन्द गर्दै हिँड्थे। सुन्दर सुन्दर घोडा, विविध आकारका रथ भएका शिविकाहरू थिए र त्यो समय अलग अलग क्रीडास्थल बनेका थिए र पापीजन एवं वाणीको द्वारा त्यो नगरलाई देख्न सक्दैनथे। शुभ आचरण गर्ने पुण्यशाली महात्माहरूले देख्दथे। र त्यहाँको उत्तम स्थल सर्वत्र अधर्मले रहित तथा पति सेवा परायण प्रतिव्रताद्वारा पवित्र थियो।
त्यो नानीलाई के गर्ने हो बाबा?
त्यहाँ महाभाग्यवान बलवान दैत्य आफ्नी स्त्री, पुत्र र श्रुति स्मृतिको रहस्यले जानेले तथा आफ्नो धर्मले निरन्तर ब्राह्मणहरूको साथ निवास गर्थे। त्यो पुर चौडा छाती भएको, उचो कन्ध भएको, साम एवं विग्रहको ज्ञाता, समय समयमा शान्ति तथा कोप गर्ने, कुवा निलो कमलको समान काला काला घुँघराले बाल भएको, मयको द्वारा रक्षित तथा शिक्षित गरिएको त्यो युद्धको अभिलाषा राख्ने योद्धाले परिपूर्ण थियो। बडा बडा युद्धमा निरत रहने ब्रह्मा तथा सदाशिवको पूजनको प्रभावले विशुद्ध पराक्रमवाले भएको सूर्य, वायु, इन्द्रद्वारा सदृश देवगणको मर्दन गर्ने तथा अत्यन्त शक्तिशाली वीर यसमा बस्दै वेद शास्त्र पुराण जस जसका धर्मका वर्णन गर्दछन् ती सबै धर्म तथा शिवजीका प्रिय देवता त्यहाँ चारैतिर व्याप्त थिए। यस प्रकार व्याप्त त्यो तारकपुत्र दैत्य शिवभक्त मय दानवको आश्रय लिएर त्यहाँ बस्न लागे। त्यो नगरमा प्रवेश गरेर सदा शिवभक्ति निरत भएर सम्पूर्ण त्रिलोकको बाधित गरेर विशाल राज्यको उपभोग गर्न लागे। हे मुनि, यस प्रकार तपाईँले इच्छानुसार सुखपूर्वक उत्तम राज्य गर्दै र यस प्रकार तिनीहरूले इच्छानुसार सुखपूर्वक उत्तम राज्य गर्दै पुण्यकर्म राक्षस त्यहाँ बस्नका लागि र बहुत धेरै लामो समय व्यतीत भयो भनेर श्री शिव महापुराण द्वितीय रुद्र संहिता पञ्च युद्धखण्डमा त्रिपुर वधोपाख्याने त्रिपुर वर्णन नाम प्रथमोध्यायको कुरा छ। र यहाँ अब द्वितीय अध्याय तारकपुत्रले पीडित देवताहरू ब्रह्माजीको नजिकमा जान्छन् र ब्रह्माजीको परामर्शले असुरवधको लागि भगवान शङ्करको स्तुति गरिएको कुरा सुन्छौँ, हामी पढ्छौँ। व्यासोवाच ब्रह्मपुत्र महाप्राज्ञ वद मे वदताम्बर तत किम भवद्देवा कथं च सुखिनो भवन्। ब्रह्मवाच इत्याकर्णवचस्तस्य व्यासस्य मितधीमत सनत्कुमार प्रोवाच स्मृत्वा शिवपदाम्बुजं। सनत्कुमार उवाच अथ तत्प्रभया दग्धा देवा इन्द्रादयस्तथा सम्मन्त्र्य दुःखिता सर्वे ब्रह्माणं शरणं ययु। नत्वा पितामहं प्रीत्या परिचित्याखिलासुरा दुःखं विज्ञापयामासुर्विलोक्य अवसरं तथा। देवौचु धातस्त्रिपुरनाथेन सतारकसुतेन हि सर्वे प्रतापिता नूनं मयिन त्रिभिर्भोगस। अतस्ते शरणं याता दुःखिता हि विधे वयं कुरुतं तद्वधोपायं सुखिन स्याम तद्यथा। सनत्कुमारवाच इति विज्ञापितो देवैर्विहस्य भवकृद्भिः प्रतिवाचा दत्तान् सर्वान् मयतो भीतमानसान्। ब्रह्मवाच न वेतव्यं सुरास्तेभ्यो दानवेभ्यो विशेषतः आचक्षिदद्वधोपायं शिवं सर्वकरिष्यति। मतो विवर्धितो दैत्यो वधं मत्तो न चार्हति तथापि पुनर्देत नगरे त्रिपुरे पुनः। शिवं च प्रार्थयध्यं वै सर्वे देवा सभा सभा सर्वादिश प्रसन्न चेत् सब कार्यं करिष्यति। सनत्कुमार उवाच इत्याकर्ण विधेर्वाणीं सर्वे देवा सभा सभा दुःखितास्ते यजुस्तत्र त्यत्रास्ते वृषभध्वज। प्रणम्य भवक्त्या देवेशं सर्वे प्राञ्जलयस्तदा तुष्टुभिर्मिनमुतस्कन्दा शङ्करं लोकशङ्करं। देवौचु नमो हिरण्यगर्भाय सर्वसिद्धिविदायिने नमो सिद्धिकृते तुभ्यं विष्णवे प्रभविष्णवे। नमो हरस्वरूपाय भूतसंहारकारिणे निर्गुणाय नमस्तुभ्यं शिवाय मितचेतसे। अवस्थारहिताय निर्विकाराय वर्चसे महाभूतात्मभूताय निर्लिप्ताय महात्मने। नमस्ते भूतपतये महाभारसहिष्णवे तृष्णाहाराय निर्वेरा कृतये भूरिदेशे। महादैत्य महारण्य नाशिने दानवनीय दैत्यद्रुमकुठाराय नमस्ते शूलपाणये। महाधनुजनाशाय नमस्ते परमेश्वर अम्बिकापतये तुभ्यं नमो सर्वार्थधारक। नमस्ते पार्वतीनाथ परमात्मन महेश्वर नीलकण्ठाय रुद्राय नमस्ते रुद्ररूपिणे। नमो वेदान्त वेद्याय मार्गातीताय ते नमः। नमो गुणस्वरूपाय गुणिने गुणवर्जिते। महादेव नमस्तुभ्यं त्रिलोकीनन्दनाय च प्रद्युम्नाय निरुद्धाय वासुदेवाय ते नमः। सङ्कर्षणाय देवाय नमस्ते कंसनाशिने चाणूरमर्दिने तुभ्यं दामोदर विषादिने। ऋषिकेशाच्युत विभु मृडशङ्कर ते नमः। अधोक्षज गजराते कामारे विषवक्षण। नारायणाय देवाय नारायण पराय च नारायण स्वरूपाय नारायण तनुद्भव। नमस्ते सर्वरूपाय महानरकहारिणे पापापहारिणे तुभ्यं नमो वृषभवाहन। क्षणधिकालरूपाय स्वभक्तबलदायिने नानारूपाय रूपाय दैत्यचक्रविमर्दिने। नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च सहस्रमूर्तये तुभ्यं सहस्रावयवाय च। धर्मरूपाय सत्याय नमो सत्त्वात्मदेहर वेदवेद्यस्वरूपाय नमो वेदप्रियाय च। नमो वेदस्वरूपाय वेदभक्ते नमो नमः। सदाचाराद्यगम्याय सदाचारगामिने विष्टरस्रवसे तुभ्यं नमो सत्यमयाय च सत्यप्रियाय सत्याय सत्यगम्याय ते नमः। नमस्ते मायिने तुभ्यं मायाधीशाय वै नमः। ब्रह्मागाय नमस्तुभ्यं ब्रह्मणे ब्रह्मजाय च। तपसेते नमस्त्विष तपसां फलदायिने स्तुत्याय स्तुतये नित्यं स्तुति सम्प्रीतचेतसे। स्तुत्याचार प्रसन्नाय च स्तुत्याचार प्रियाय च चतुर्विध स्वरूपाय जलस्थलजरूपिणे सर्वे देवादयो नाथ श्रेष्ठत्वेन विभूतय देवानामिन्द्र रूपोऽसि ग्रहणं त्वं रविर्मत। सत्यलोकसि लोकानां सरितां दुःसरिद् भवान् श्वेतवर्णोऽसि वर्णानां सरसम्मान संसार। शैलजं गिरिजातात कामदुक्तं च गोहुस शिरोदधिस्तु सिन्धूनां जातूनां हाटको भवान्। वर्णानां ब्राह्मणोऽसि त्वं नृणां राजासि शङ्कर मुक्तिक्षेत्रेषु काशी त्वं तीर्थानि तीर्थराट् भवान्। उपलेषु समस्तेषु स्फटिकस्त्वं महेश्वर कमलस्त्वं प्रसूनेषु शैलेषु यवा सदा भगवान् बाहारेषु भार्गवस्त्वं कविशसि पछि श्रीश्वासी सर्व सिंहो हिंगेषु सम्मत। शालग्रामशिला च त्वं शिलासु वृषभध्वज बीजरूपेषु सर्वेषु नर्मदा लिङ्गमेव हि। नन्दीश्वरोऽसि पशुषु वृषभ परमेश्वर वेदेषु उपनिषद्रूपो यजनं सिद्धभावनुमान्। प्रतापिनां पावकस्त्वं शैव नामच्युतो भवान् भारतत्वं पुराणानां मकारो शिखर्झरेषु च प्रणवो बीजमन्त्राणां दारुणानां विषं भवान् व्योमं व्याप्तिमतं त्वं वै परमात्मासि चात्मनाम्। इन्द्रियाणां मनस्वत्वं दानमभयं भवात् पावनां जलं चास्मि जीवनां तथामिदं लावनं पुत्रलाभोऽसि वायुर्वेग मतामसि नित्यकर्मसु सर्वेषु सन्ध्योपास्ते भवात्मन मत। क्रतु नाम समेधोऽसि गुगानां प्रमथो युग युगस्थं सर्वदिशनाम मावास्यादिदिशसि सर्वतुषु वसस्तस्त्वं सर्वपर्वसु समर्थ कुशोति तृणजानितीनं शूलवृक्षेषु वैचटबट। योगीषु च व्यतिपात सोमवल्लीलतासु च बुद्धीनां धर्मबुद्धिस्त्वं कलत्रं सुहृदं भवान्। साधकानां शुचीनां त्वं प्राणायाम महेश्वर ज्योतिर्लिङ्गेषु सर्वेषु भवान् विश्वेश्वरो मत। धर्मस्थं सर्वबन्धूनामाश्रमाणं परो भवान् मोक्षस्थं सर्ववर्गेषु रुद्राणां निर्लोहित। आदित्यां वासुदेवो हनुमान् वरण्येषु च यज्ञानां जपयज्ञोऽसि रामशस्त्रवितां भवान्। गन्धर्वाणां चित्ररथो वसूनां पावको ध्रुवं मासानां धीमासस्त्वं व्रतानां त्वं चतुर्दशी। ऐरावतो गजेन्द्राणां सिद्धानां कपिलो मत अनस्तत्वं हि नागानां पितॄणामर्ययं भवान्। कालकलयतं चं त्वं दैत्यानां बलिरेव च किं भौक्तेन देवेश सरं विष्टभगत् जगत् एकांशेन स्थितस्त्वं हि बन्धुस्तो निर्दयेव च। कुमार उवाच यजुत्वा सुरा सर्वे महादेवं वृषध्वजं यत्र नानाविविधैर्वै शूलिनं परमेश्वरं प्रत्युचु प्रस्तुतं दीन स्वार्थं स्वार्थविचक्षणां वासवाद्य नतस्कन्दा कृताञ्जलिपुटा मुनि देवाऊचु पराजिता महादेव भातिवां सहितेन तु भगवस्तारकोत्पन्नै सर्वे देवसभा सभा त्रैलोक्यं वसवसं नीतं तथा च मुनिसत्तमा विध्वस्ता सर्वसंसिद्धा सर्वमुत्सादितं जगत् यज्ञभागं समग्रास्तु स्वयं गृह्णाति दारुण। प्रवर्तितो ह्यधर्मस्तैऋषीणां च निवारित अवध्य सर्वभूतानां नियतं तारकात्मजा सद्दीक्षया कुर्वन्तीं सर्वे कर्माणि शङ्कर। यवन क्षीयते दैत्योर्घोरस्त्रीपुरवासिभिः तावद्विधेयतां नीतिर्यया संरक्षते जगत्। सनत्कुमार उवाच इत्यकर्णवचस्तेषामिन्द्रादीनं दिवोकसां शिवसंभासमाणानं प्रतिवाक्यमुवाच स। श्रीशिवमहापुराणे संहितायां पञ्चमी युद्धखण्डे देवस्तुति नाम द्वितीयोऽध्याय। हरि ओम नमः शिवाय। ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अब यो शिवपुराणको द्वितीय रुद्र संहिताको पञ्चम युद्धखण्डमा दोस्रो अध्यायमा तारक पुत्रले पीडित भएका देवताहरू ब्रह्माजीको नजिक जान्छन् र उहाँको परामर्शको अनुसार असुर वधको लागि भगवान शङ्करको स्तुति गर्छन्। व्यासजी भन्नुहुन्छ, हे ब्रह्मपुत्र, हे महाप्राज्ञ, हे वक्तामा श्रेष्ठ सनत कुमारजी, अब के भयो मलाई त्यो बताउनुहोस् भनेर भनेपछि ब्रह्माजी भन्नुहुन्छ। व्यासजीको यस्तो कुरा सुनेपछि सनत कुमारले पनि शिवको चरणलाई स्मरण गर्दै भन्छन्, ती तारक पुत्रहरूको तेजले दग्ध भएका इन्द्र देवताहरू दुःखी भएर मन्त्रणा गर्दै ब्रह्माजीको शरणमा गए र भन्छन्, हे विधाता, तारक पुत्रसहित त्रिपुरनाथ मयद्वारा सबै देवता अत्यधिक पीडित भएका छन्। हे ब्रह्माजी, हामी धेरै दुःखी भएर हजुरको शरणमा आएका छौँ। तिनीहरूको वधको कुनै उपाय पत्ता लगाउनु पर्यो, जसले गर्दा हामी सुखी हुन्छौँ भनेपछि सनत कुमार भन्छन्, देवगणको यस्तो बिन्ती सुनेपछि सृष्टिकर्ता ब्रह्माजी मयद्वारा डराइएका देवताहरूलाई हाँस्दै भन्नुहुन्छ, हे देवता हो, तपाईँहरू ती दैत्यबाट नडराउनुहोस्, त्यसको उपाय मसँग छ। शिवजीले कल्याण गर्नुहुन्छ। मैले नै ती दैत्यहरूलाई यो वर दिएको थिएँ, मेरो हातबाट यिनीहरू मर्दैनन् र इन्द्र सहित सबै देवताहरू शिवजीको प्रार्थना गर्नुहोस्, यदि शिवजी प्रसन्न हुनुभयो भने तपाईँहरूको कार्यलाई पूर्ण गर्नुहुन्छ भनेपछि सनत कुमार भन्नुहुन्छ। ब्रह्माजीको यस्तो कुरा सुनेपछि इन्द्रसहित सबै देवता सुखी भएर शिवजी भएको ठाउँमा गए र बडो भक्तिले प्रणाम गरेर भन्छन्, भगवानको स्तुति गर्छन्। सम्पूर्ण सृष्टिको विधान गर्ने हिरण्यगर्भ ब्रह्मा स्वरूप शिवलाई नमस्कार, पालन गर्ने विष्णु रूप स्वरूप हजुरलाई नमस्कार, सम्पूर्ण प्राणीलाई संहार गर्ने हर स्वरूप हजुरलाई नमस्कार, निर्गुण तथा अमित तेजस्वी शिवलाई नमस्कार र हजुरलाई हामी कोटि कोटिबार नमस्कार गर्छौँ। सम्पूर्ण प्राणीका अधिपति, शेष रूपले पृथ्वीको भार उठाउने, तृष्णाकोलाई नष्ट गर्ने शान्त प्रकृति भएका अमित तेजस्वी हजुरलाई नमस्कार र महादैत्यलाई नाश गर्ने हे परमेश्वर हजुरलाई नमस्कार। हे प्रभु, हजुर सबै शस्त्र अस्त्र धारण गर्नुहुन्छ, हजुर अम्बिकाको पति हुनुहुन्छ। हे पार्वतीनाथ, हे परमात्मन, नमस्कार गर्छौँ हामी। नीलकण्ठ रुद्र र रुद्र स्वरूपलाई पनि हामी नमस्कार गर्छौँ। यसरी देवताहरूले भगवान शिवको स्तुति गरिरहेका छन्। वेदान्तले मात्रै जानिने हजुरलाई नमस्कार, सबै मार्गले अक्षम अगम्य हजुरलाई नमस्कार, गुण स्वरूप गुणको धारण गर्ने हजुरलाई नमस्कार, त्रिलोकको आनन्द दिने हे महादेव हजुरलाई नमस्कार, प्रद्युम्न अनिरुद्ध र वासुदेव स्वरूप हजुरलाई नमस्कार, सङ्कर्षण एवं कंसनाशक हजुरलाई नमस्कार, चारणको मर्दन गर्ने हे प्रभु हजुरलाई नमस्कार भन्छन्। हे ऋषिकेश, हे अच्युत, हे विभु, हे मृड, हे शङ्कर, हे अधोक्षज, हे गजासुरका शत्रु, हे कामशत्रु हजुरलाई नमस्कार।
बाबु, त्यहाँ तल उसमा के हाम्रै यसमा कलश राख्नु पऱ्यो।
नारायण देव, नारायण परायण, नारायण स्वरूप तथा सर्वस्वरूप सफा पानी भयो। नय नारायण तनुभ्रव हजुरलाई नमस्कार। महा नरकबाट बचाउने, पाप दूर गर्ने हे प्रभु हजुरलाई नमस्कार भन्छन्। र धर्मस्वरूप, सत्वस्वरूप, सत्वात्म रूप हे हर नमस्कार गर्छौँ हामी। वेद स्वरूप एवं वेदका वक्ता हजुरलाई नमस्कार। सदाचारको मार्गमा जान्ने एवं सदाचारको मार्गमा चल्ने हजुरलाई हामी कोटि कोटि नमस्कार गर्छौँ भनेर भन्छ। विस्तर श्रवा विष्णु तथा सत्यमय हजुरलाई नमस्कार। सत्यप्रिय, सत्य स्वरूप र सत्यले प्राप्त हुने हजुरलाई नमस्कार। मायाको आफ्नो अधीन, मायालाई आफ्नो अधीनमा राख्ने मायाका अधिपति हजुरलाई नमस्कार। साम वेद स्वरूप, ब्रह्म स्वरूप तथा ब्रह्माबाट उत्पन्न हुने हजुरलाई नमस्कार। हे ईश, हजुर तप स्वरूप, तपस्याको फल दिने, स्तुतिको योग्य स्थिति रूप स्तुतिले प्रसन्न चित्त, श्रुतिको आचारले प्रसन्न रहने, स्तुति प्रिय, जरायुज अण्डज आदि चार स्वरूप भएका एवं थल जलमा प्रकट हुने स्वरूप हुने हजुर नमस्कार भनेर भगवान शिवको यहाँ स्तुति गर्दछन् देवताहरू। हे नाथ, सबै देवता आदि श्रेष्ठ भए तापनि उहाँभन्दा उहाँको विभूति तपाईँ हुनुहुन्छ। तपाईँ देवताहरूमा इन्द्र स्वरूप हुनुहुन्छ, ग्रहमा हजुर सूर्य मानिनुहुन्छ। लोकमा सत्यलोक, नदीमा गङ्गा, वर्णमा श्वेत वर्ण र सरोवरमा मानसरोवर हुनुहुन्छ। पर्वतमा हिमालय, गाईमा कामधेनु, समुद्रमा क्षीरसागर र धातुमा सुन हुनुहुन्छ। हे शङ्कर, वर्णमा ब्राह्मण, मनुष्यमा राजा, मोक्षस्थलमा काशी र तीर्थमा प्रयाग हुनुहुन्छ। हे महेश्वर, हजुर सम्पूर्ण पाषाणमा स्फटिकमणि, पुष्पमा कमल तथा पर्वतमा हिमालय हुनुहुन्छ। व्यवहारमा वाणी, कविमा भार्गव, पक्षीमा शरभ, हिंसक प्राणीमा सिंह हुनुहुन्छ। हे वृषभध्वज, शिलामा शालिग्राम, पूज्योमा नर्मदा लिङ्ग हुनुहुन्छ। हे परमेश्वर, पशुमा नन्दीश्वर नामक वृषभ हुनुहुन्छ। वेदमा उपनिषद रूप र यज्ञ गराउनुमा चन्द्रमा हुनुहुन्छ। हजुर तेजस्वीमा अग्नि, शिवमा विष्णु, पुराणमा महाभारत तथा अक्षरमा मकार हुनुहुन्छ। बीज मन्त्रमा प्रणव, ओमकार, दारुण पदार्थमा विष, व्यापक वस्तुमा आकाश र आत्मामा परमात्मा हुनुहुन्छ। हजुर लाभमा पुत्रलाभ तथा वेगवानमा वायु हुनुहुन्छ। हे प्रभु, हजुरलाई हामी नमस्कार गर्छौँ। सम्पूर्ण यज्ञमा अश्वमेघ यज्ञ, युगमा सत्ययुग, नक्षत्रमा पुष्य र तिथिमा अमावस्या हुनुहुन्छ। ऋतुमा सबै ऋतुमा वसन्त, पर्वमा सङ्क्रान्ति, तृणमा कुश, झारमा र स्थूलमा वृक्ष वटवृक्ष हुनुहुन्छ। यसरी प्रणाम गर्छु। सबै बन्धुहरूमा वन धर्म, आश्रममा सन्यास आश्रम, सबै वर्गमा मोक्ष र रुद्रमा नील मोहित हुनुहुन्छ। गन्धर्वमा चित्ररथ, वसुमा पावक, महिनामा अधिमास र व्रतमा चतुर्दशी व्रत हुनुहुन्छ। गजेन्द्रमा ऐरावत, सिद्धिमा कपिल, नागमा अनन्त र पितृमा अर्यमा मानिनुहुन्छ। हजुर हे देवेश, अरू के भनौँ, हजुर सारा जगतको आक्रान्त गरेर बाहिर तथा भित्र सर्वत्र एकांश रूपले स्थित हुनुहुन्छ भनेर यसरी भनेपछि सनत कुमार भन्छन्, हे मुनि, यस प्रकार शिर झुकाएर हात जोडेर अनेक प्रकारको दिव्य स्तोत्रले त्रिशूलधारी परमेश्वर वृषभध्वज महादेवको स्तुति गरेर स्वार्थ साधनमा कुशल इन्द्र आदि देवता अत्यन्त दीन भई फेरि भन्छन्, हे महादेव, हे भगवान, इन्द्रसहित सबै देवतालाई तारकासुरका तीन पुत्रहरूले पराजित गरिदिए। उनीहरूले सम्पूर्ण त्रैलोक्यलाई आफ्नो वशमा गरे र सबै लोकहरूले, व्यक्तिहरूलाई, मुनिहरूलाई, सिद्धहरूलाई विध्वंस गरिदिए। सारा जगतलाई तहस नहस पारे। ती भयङ्कर दैत्य सम्पूर्ण यज्ञ भाग आफ्नै लिन्छन् र तारक पुत्रले वेद विरुद्ध अधर्मलाई बढाइदिएका छन्। हे शङ्कर, ती तारक पुत्र सबै प्राणीका निश्चित रूपले अवध्य छन् प्राणीद्वारा, त्यसैले उनीहरू आफ्नो इच्छाले काम गर्दछन्। जबसम्म त्रिपुरवासी दैत्यद्वारा जगतको विध्वंस भइरहन्छ तबसम्म हामी कुनै पनि काम गर्न सक्दैनौँ। यहाँ त अहिले जहीँ तहीँ त्राही त्राही भइरहेको छ प्रभु। र यसैले एउटा नीति बनाउनको लागि, जगतलाई रक्षा गर्नको लागि हजुरले केही गर्नु पर्यो भनेर देवताहरूले शिवजीसँग बिन्ती गर्छन्। अनि सनत कुमारले भन्छन्, वार्तालाप गर्दै ती इन्द्रादि देवताहरूले को यो वचन सुनेर शिवजीले भन्नुहुन्छ। अब शिवजीले के भन्नुहुन्छ त्यो चाहिँ हामी तेस्रो अध्यायमा पढ्नेछौँ। र यस शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको पञ्चम युद्धखण्डमा देवस्तुति वर्णन नामक दोस्रो अध्याय समाप्त भयो। हरि ओम। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास च गणचन् सहचारी शिव गणचन् सहचारी। मुण्डमाला च गलामा मुण्डमाला च गलामा रूप च भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा। भूषण नाग विराजित भूषण नाग विराजित बाघाम्बरतनमा। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन सृष्टि स्थिति लय सब हुन शिवलीला प्रभुकै। ॐ हर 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 महादेव। सुर नर मुनि निसदिन प्रभुको ध्यान गरी शिव निसदिन ध्यान गरी। परमानन्द मगन भई परमानन्द मगन भई नन्दन पार्वती। ॐ हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि निर्वाणरूपं व्यापकं ब्रह्मवेदस्वरूपं निर्गुणं निर्विकल्पं निरीहं निराकाशमाकाशभासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानितानि पुष्पाञ्जलिनेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तद् श्री साम्ब शिवायेति समर्पये तद्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च पुनरागमनाय च। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ।